नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर नेपालमा पछिल्लो समय शिक्षामा भएका विभिन्न शिक्षा क्षेत्रमा भएका परिवर्तन र आगामी दिनमा कस्ता खालका परिवर्तन आवश्यक छ यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ क्यास्पियन भ्याली कलेजका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ मनिष पण्डित। उहाँसँग समग्र नेपालको शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you ma'am.
आराम हुनुहुन्छ?
आराम आराम नै।
तपाईँ 5 वर्षदेखि नेपालको यो शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर।
शिक्षा क्षेत्रमा नै लगानी गरेर काम गरिरहनु भएको छ। शिक्षा क्षेत्रमा तपाईँले के का लागि लगानी गर्नुभयो?
पर्सनली भन्नुपर्दाखेरि चाहिँ कस्तो रह्यो भन्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ म आफू यहाँनिर बसेर पढे पनि, देश विदेश गए पनि, पढाइ र पढाइको पठन पाठनको सिलसिलामा जब आफू त्यहाँ गइसकेर सबै कुराहरू हेरेर बुझेर आउँदाखेरि शिक्षामा जब ग्लोबल्ली प्रतिस्पर्धीको रूपमा एउटा चाहिँ आफू अगाडि उभिएर एक्सपोज हुनु पर्दाखेरि चाहिँ त्यसमा जति पनि कमीहरू देखियो हाम्रो चाहिँ साँच्चैमा भन्नुपर्दाखेरि अझै पनि कति सुधारहरू गर्ने र अझै पनि तपाईँको बाँकी ठाउँहरू छन् जहाँ हामीले चाहिँ त्यहाँनिर मिहिनेत गर्नुपर्ने ठाउँहरू छन्, जसले गर्दाखेरि हामीले उत्पादन गरेका विद्यार्थीहरू भनौँ न एक हिसाबले उहाँहरू आफ्नो ठाउँमा पुगेर राम्रोसँग गर्ने तरिकाले चाहिँ तयारी गर्नुपर्ने कति कुराहरू अझै पनि छुट छन् र ती कुरा बुझिसकिसके पछाडि चाहिँ आफ्नो एउटा देशमा बसेर केही गर्नुपर्छ। विदेशमा ठिक छ पढ्न गइन्छ आफ्नो ठाउँमा छ, तर त्यहाँ पलायन नभइकन बरु त्यहाँ सिकेका कुराहरू चाहिँ यहाँ ल्याएर चाहिँ अब आफूले त्यसलाई लागू गर्न सक्यौँ भने यहाँ पनि त्यही नै किसिमको वातावरण बनाउन सकिन्छ कि भन्ने एउटा उद्देश्य बोकेर चाहिँ यता सुरु गरेँ। हजुर।
अब तपाईँले धेरै समय त भएको छैन यो क्षेत्रमा काम गर्न थाल्नु भएको।
हजुर।
समग्र रूपमा तपाईँले हेर्दाखेरि अहिलेको नेपालको शिक्षाको क्षेत्र कस्तो छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
अब वाक्यमा भन्नुपर्दाखेरि अब यो सबैजनाको सायद यो विषयमा एउटा किसिमको धारणा चाहिँ के आउन सक्छ भने अब हाम्रो अनस्टेबल एउटा पोलिटिकल इन्भाइरोमेन्ट छ नेपालमा। अब गभर्मेन्ट पोलिसिजहरू तपाईँको लामो अवधिसम्म चाहिँ अब एउटा केही प्लान बनेको पनि तपाईँको राम्रोसँग तपाईँको एक्जिक्युट हुन पाउँदैनन्, उसको उद्देश्य पुरा गर्न पाउँदैनन् र त्यस्ता हुँदाखेरि तपाईँको चाहिँ बारम्बार तपाईँको एउटा चाहिँ एउटा गभर्मेन्ट सेटअप चेन्ज हुँदाखेरि, पोलिसी चेन्ज हुँदाखेरि अब सबैजनालाई तपाईँको निरन्तरता तपाईँको अनुसारले काम गर्नको लागि धेरैवटा कुराहरूमा असर भइरहेको अवस्था हुन्छ र त्यसले गर्दाखेरि चाहिँ एकदम डिफिकल्ट छ गर्ने। तपाईँकोले राम्रो गर्नेले आफ्नो तरिकाले प्राइभेटली राम्रो गरिरहनु भएको छ, तर त्यसमा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि एउटा त्यो किसिमको माहौल जसले गर्दाखेरि चाहिँ हामीलाई पनि यहाँ बसेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा त्यो किसिमको सहयोग र गाइडेन्स भनौँ न एक हिसाबले त्यो दुइटै कुरा मिल्ने हो भने चाहिँ धेरै नै राम्रो। तर अहिले पनि अझै मेहनत गर्नुपर्ने ठाउँ छन् र अलिकति अप्ठ्याराहरू पनि छन् भनौँ।
अहिलेको अवस्था हेर्दाखेरि तपाईँले जसरी बुझिरहनु भएको छ, अहिले चाहिँ नेपालको शिक्षामा परिवर्तन के के कुरामा गर्न आवश्यक छ?
अब शिक्षामा तपाईँको जुन हामीले जसरी अब प्रदान गरिरहेको छौँ होइन, अब हामी कम उमेरदेखि अब एउटा लामो समयसम्म कक्षा कोठामा बसेर तपाईँको चाहिँ सबै कुराहरू पठन पाठन थ्योरिटिकल कुराहरू चाहिँ कभर गर्छौँ र उमेर बढेर तपाईँको ठुलो हुने जेलसम्म पनि त्यसैमा सीमित रहन्छौँ र कतिपय कुराहरू हामीलाई चाहिँ कतिपय कुराहरू हामीले भोलिको दिनमा त्यहाँबाट निस्किएर काममा गइसकिसकेर जोइन गरे पछाडि मात्रै तपाईँको अनुभव गर्न पाउँछौँ र त्यति बेलामा हुँदाखेरि हामी उमेरले ठुलो भइसकेको हुन्छौँ, शिक्षाले ठुलो भइसकेको हुन्छौँ, तर सिपले हामी एकदम कम भइसकेको हुन्छौँ होइन। सो त्यो हुँदाखेरि चाहिँ त्यस्तो कुराहरूमा चाहिँ हामीले जोड लगाएर सिपमूलक एउटा चाहिँ सिप विकास तालिमको रूपमा चाहिँ हामीले विभिन्न किसिमका कुराहरू त्यसलाई जोडेर सँगसँगै तपाईँको चाहिँ यो थ्योरिटिकल कुरालाई प्र्याक्टिकल्ली होइन रियल वर्ल्डमा युज हुने, भोलि ऊ चाहिँ आफ्नो डिग्री बोकेर जाँदाखेरि चाहिँ खालि त्यो पत्रले तपाईँको पहिलो एउटा ढोका खोल्ने मात्रै होइन कि आफ्नो शिक्षासहित उसले सिप लिएकोले अर्को त्यो पछाडिको दुई तिनवटा ढोका पनि खोल्ने वातावरण चाहिँ गर्ने खालको एउटा बनाउन सक्यो भने बल्ल उहाँहरूले केही राम्रो गर्न सक्नुहुन्छ भन्ने हाम्रो पनि विश्वास छ।
के अहिलेको अवस्थामा चाहिँ हामीले जो विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ, बेरोजगार उत्पादन गरिराखेको हो अहिलेको अवस्था हेर्दा?
अब बेरोजगार नै त भन्न त नमिल्ला एन्टायरली, बट उहाँहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि त्यो सकिसके पछाडि जाँदाखेरि सुरुमा जाँदाखेरि चाहिँ काम गर्नको लागि कतिपय कुराहरू जुन खाँचो हुन्छ काममा, अब त्यो कुराहरू चाहिँ उहाँहरूमा कमी हुन्छ र त्यो हुँदाखेरि तपाईँहरूको काम पाउँदाखेरि उहाँहरूलाई मुस्किल हुन्छ। र नेपालको कन्डिसनमा कुरा गर्दाखेरि जति पनि अब इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू छ, अब अहिले चाहिँ तपाईँहरूको सोसियल मिडियाको मार्फत कस्तो किसिमको एउटा जानकारी छ सबैजनामा भने बाहिरको तुलना गर्ने एउटा मौका मिलेको छ क्या। पहिला दिनहरूमा त्यो किसिमका तुलना गर्न पाइँदैन थियो भने अब अहिलेको दिनमा चाहिँ उहाँहरूले त्यो तुलना गर्न पाउनुहुन्छ। र विदेशको तुलनामा गर्नुपर्दाखेरि यहाँनिर चाहिँ तपाईँको त्यो किसिमको जति उहाँहरूले इनपुट गर्नुभएको छ त्यो अनुसारको आउटपुट त आएको छैन, होइन। अनि त्यो तुलना गर्न पाउनु भए पछाडि म 8 घन्टा काम गर्ने हो, मेहनत नै गर्ने हो भने पछाडि यहाँ 8 घन्टा काम गर्दाको मेरो आम्दानी र बाहिर म गएर म 8 घन्टा काम गरेँ भने मेरो आम्दानी कति हुन्छ त भन्ने कुरा दाँजो गर्न पाउनु भए पछाडि चाहिँ यहाँ अपर्च्युनिटी छ, होइन, तर पनि उहाँहरू त्यो किसिमले चाहिँ तपाईँको रोजगारी यहाँ भएका कुरालाई चाहिँ बहिष्कार गर्दै र बाहिरको रोजगारीलाई चाहिँ उहाँहरू आकर्षण हुँदै बाहिर बरु गर्न सकिन्छ कि भनेर त्यसरी चाहिँ तपाईँको इन्ट्रेस्टेड हुँदै यहाँ भएका अपर्च्युनिटिजहरू पनि त्यो किसिमले ग्र्याब गरिरहनु भएको छैन। सो हामी बेरोजगार नै उत्पादन त भनेर भन्दैनौँ, तर त्यसमा कमी के छ भन्दाखेरि उहाँहरूले प्रयोग गर्न सक्ने सिपहरू चाहिँ त्यसमा कमी अभाव चाहिँ छ।
पछिल्लो समय तपाईँ आफैले पनि फिल गर्नुभयो होला, विद्यार्थीहरूलाई सोद्धाखेरि चाहिँ 7-8 कक्षाको विद्यार्थीहरूले पनि यही कुरा भन्ने गर्छन् कि भोलिको प्लान के छ, भविष्यमा के गर्ने भनेर कुरा सोध्यो भने चाहिँ विदेश जाने, कक्षा 12 सक्ने बित्तिकै विदेश जाने भन्ने तयारी चाहिँ कक्षा 7-8 कक्षादेखि नै विद्यार्थीले गरिराखेका हुन्छन्। यो अवस्था कसरी सृजना भयो? यहाँले अगाडि भन्नुभयो नेपालमा बसेर अन्य देशको सम्भाव्यतासँग कम्पेयर गर्दाखेरि त्यहाँ अलिकति बढी सम्भावना देख्ने र अलिकति सहज रूपमा चाहिँ, सहज रूपमा भनौँ अथवा अलिकति यहाँ जुन समय खटेको हुन्छ त्योभन्दा राम्रो आम्दानी त्यहाँ गर्ने भएको कारणले गर्दा बाहिरलाई रोजिराखेका छन् भन्दै गर्दाखेरि यो कक्षा 7-8 कक्षादेखि नै विद्यार्थीको मानसिकता चाहिँ बाहिर जानुपर्छ भन्ने कसरी बन्यो? यही मात्र कारण हो अथवा अन्य कारणहरू पनि छन्?
यसमा चाहिँ यस्तो छ हजुर, जस्तै अघि मैले भने definitely one of the reason भनेको चाहिँ सोसियल मिडिया नै भन्छु म, किनभने त्यो उमेरमा चाहिँ हो उसले कमाइ हेरेको हुँदैन होला। जस्तै 11-12 सकिए पछाडि ब्याचलर्स जोइन गरिरहेका विद्यार्थीहरूको चाहिँ सोच त्यहाँसम्म पुग्ला, तर हजुरले भन्नुभएको जस्तो 7-8 कक्षा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ उनीहरूले त्यो किसिमको आफ्नो दाइ भाइ इष्टमित्र छर छिमेक सबै तपाईँको आफन्तबाट कोही न कोही सदस्यहरू विदेश गएका देखिरहेका हुन्छन्, कहिलेकाहीँ घुम्न आउँछन् होइन, नेपाल 1 महिना होइन 2 महिनाको लागि आएका हुन्छन्, टन्नै तपाईँको गिफ्टहरू बोकेर आउँछन्, सबैलाई दिन्छन् होइन, छिमेकमा शुद्ध तपाईँको चक्लेटको एउटा प्याकेट पठाइदिने तपाईँको चलन भइसकेको छ होइन, ट्रेडिसनको रूपमा। आइसके पछाडि धेरै रमाइलो कुराहरू गरेका देख्न पाउँछन्, उहाँहरूको वृद्धि भएको देख्न पाउँछन्, अब घरको तपाईँको अवस्था पहिला जे थियो त्यो सुधार भएको देख्न पाइरहेका हुन्छन् होइन। र अनि त्यस पछाडि सोसियल मिडियामा उहाँहरूसँग कनेक्टेड हुनुहुन्छ भने अब राम्रो राम्रो लुगा लगाएको, गाडी चढेको, राम्रो राम्रो रेस्टुरेन्ट बसेर खाएको होइन, एकदम विकसित सहरमा अगाडि उभिएर फोटो खिचिएको होइन, समुद्रको अगाडि उभिएर फोटो खिचिएको, यस्ता कुराहरू सबै देखे पछाडि उहाँहरूको मेन आकर्षण भनेको चाहिँ त्यतापट्टि हुन्छ कि त्यो जीवनशैली मैले पनि गर्न पाएँ होइन। यहाँ त त्यो किसिमको अवस्था देखिएन। जो विदेश गयो उसले विदेश गएको व्यक्तिको के देख्न पायो भन्दाखेरि 2-4 महिना पछाडि उसको हाउभाउदेखि लिएर रहनसहनदेखि लिएर जीवनशैली परिवर्तन देख्न पाएँ र त्यो पनि म आफूलाई पनि त्यो किसिमको हुन पाए हुन्थ्यो कि भन्ने उहाँहरूको चाहिँ त्यहाँनिर बस्यो भने अलिकति माथिल्लो स्तरमा गइसकेका तपाईँको चाहिँ विद्यार्थीहरूको चाहिँ अब डेफिनेटली कमाइ लगायत तपाईँ घरको जिम्मेवारी इत्यादि कुराहरूले गहन गरेर उहाँहरूले त्यो निर्णय लिँदै हुनुहुन्छ भने हजुरले भन्नुभएको 7-8 कक्षा पढ्ने विद्यार्थीको लागि चाहिँ आकर्षण, त्यो जीवनशैलीको आकर्षण
जीवनशैली परिवर्तन देखियो। अरूको देखासेखीले गर्दाखेरि पनि बाहिर जाने मोह चाहिँ बढेको हो।
हो बढ्यो। अनि त्यो हुँदाखेरि एउटा कुरा मैले जोड गरेँ, जस्तै 7-8 कक्षादेखि तपाईँले भन्नुभएको कुरा एकदम सही छ कि त्यहाँबाट सुरु भएको छ कि विद्यार्थीलाई तपाईँले सोध्नुभयो भने म विदेश जान्छु भन्छ। अब पहिला त्यस्तो कन्डिसन थिएन र अब हाम्रो त यहाँ कलेजमा हामीले चाहिँ अब स्टुडेन्ट्सहरूलाई 11-12 पढाउँदाखेरि उहाँहरूको एउटा माइन्डसेट बिल्ड नै के भएको हुन्छ भने एब्रोड स्टडिज भनेर आउनु भएको हुन्छ क्या। तपाईँको एन्टायर एमको तपाईँको स्ट्रक्चर नै उहाँहरूको अलरेडी बिल्ड भइसकेको छ। न त त्यो तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, न त उसको परिवारले गर्न सक्छ, न उसको चाहिँ अभिभावकले गर्न सक्छ। त्यो यसरी गड्डिएर त्यो जरा गाडिएर आइसकेको हुन्छ कि त्यो सोच उसको कि हामीले चाहिँ उसलाई नजाउन त भन्ने खालकोसम्म बनाउन सक्दैनौँ कि उसलाई त्यो गर्नको लागि पनि फेरि हामीसँग रियलमा भन्नुपर्दाखेरि यहाँको वातावरण पनि ल ठिक छ है, सकिन्छ है भन्ने खालको गर्दाखेरि कहिलेकाहीँ त्यो तुलना गर्दाखेरि हामीले पनि भन्न सक्ने बाटो पनि रहेन, आधार भएन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यसरी गाइडेन्स गरेर आफ्नै देशमा बस्नुपर्छ। त्यही भएर भन्नलाई अलि अप्ठ्यारो पनि भयो कि अब भोलि ऊ बस्यो भने यहाँ के त पनि त कुरा छ होइन। सो त्यो कुराहरूले गर्दाखेरि सानै उमेरबाट उहाँहरूको बनेको पनि छ र एकदम ठुलो च्यालेन्जिङ कुरा चाहिँ हामीलाई यो हो कि भोलिको दिनमा तपाईँको यङ मान्छे कोही पनि यहाँ नरहने जस्तो अवस्था देखिन्छ।
यसरी विद्यार्थीहरू पलायनको सङ्ख्यालाई हेर्दाखेरि यसको पछाडिको कारण अर्को चाहिँ नेपालको शिक्षा गुणस्तरीय भएन भन्ने खालको कुराहरू पनि आउँछ। गुणस्तरीय शिक्षा र उच्च शिक्षाको लागि चाहिँ विद्यार्थीहरू पलायन भएका भनेर अब जो स्टुडेन्ट भिसामा जानुहुन्छ उहाँहरू त पढ्नको लागि भनेर जानुभएको हुन्छ।
जानुभएको
यो नेपालको अहिलेको हेर्दाखेरि तपाईँले पनि कलेज व्यवस्थापन गरेर बसिरहनु भएको छ, अन्य कलेजहरूलाई हेर्दाखेरि अथवा नेपालको शिक्षा समग्र हेर्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेज स्कुलहरू अहिले छैनन् र नेपालमा?
अब यस्तो छ हजुर, डेफिनेटली छन्, छैनन् म भन्दिनँ। अब यहाँनिर पठन पाठनको कुरा गर्दाखेरि त तपाईँको चाहिँ एकदम लामो समयदेखि तपाईँको सञ्चालित भएका संस्थाहरू, जस्तै म आबद्ध भएको क्यास्टन भ्याली कलेज पनि यो 27औँ वर्ष हो स्थापना भएर आफ्नो सञ्चालन गरेर क्रियाकलापहरू गरिरहेको। यत्रो लामो अवधिदेखि तपाईँको चाहिँ विद्यार्थीहरूको लागि शिक्षा दिएर भविष्य बनाउने काम गरिरहेको अवस्थामै छ होइन। र यस्ता तपाईँको अन्य किसिमका संस्थाहरू छन्, राम्रो तरिकाले तपाईँको विद्यार्थीहरूलाई अझै पनि यहाँ बसेर गर्न सक्छन्, उहाँहरूलाई चाहिँ तपाईँको गाइड गर्ने, पढाउने सबै कुराहरू गर्न सक्नेछन्। तर कस्तो छ भन्दाखेरि यहाँनिर ट्रेन्ड भनेर एउटा चलन नै तपाईँको कस्तो बन्यो भन्दाखेरि नेपाल त बस्नु हुँदैन। अब मलाई थाहा छ नि त्यो बच्चाले तपाईँको के बुझेर भनिरहेको छ, उसको लागि त्यो किसिमको जिम्मेवारी ग्रहण गर्ने बेला पनि आइसकेको छैन, उसको काँधमा त्यो जिम्मेवारी आएको छैन। तर ऊ भन्छ म विद्यार्थी काउन्सिलिङ पनि गरिन्छ होइन, सो उनीहरूसँग कुरा गर्दै हुन्छ फ्रस्ट्रेसन हुन्छ भन्छन्। अब मैले भन्छु त्यो उमेर आएको छैन कि उसलाई त्यो फ्रस्ट्रेट हुनुपर्ने उमेर त आएको छैन, तर कस्तो भइसक्यो भने त्यो सिकाइ नै त्यस्तो भइसक्यो, देखासिकी त्यस्तो भइसक्यो। अब त हुँदा हुँदा चलन यस्तो भइसक्यो कि तपाईँको घरको एउटा व्यक्ति, एउटा चाहिँ बच्चा तपाईँको विदेश जाँदैन भने तपाईँ असफल हुनुभयो, त्यो किसिमको पनि दाँजो गर्ने अब बेला भयो। अब दुई चारजना तपाईँको चाहिँ विदेश तपाईँको चाहिँ घुम्न जान पाउनु भएन, उसले आफ्नो आमा बुवालाई लगेन भने तपाईँले आफ्नो बच्चालाई राम्रोसँग हुर्काउनु भएन, त्यो किसिमको पनि तुलना समाजमा देख्न पाइयो कि। अब यो समाज नै तपाईँको त्यो समाजको एउटा सोच्ने तरिका र तपाईँको चाहिँ त्यो आउने हुर्किने हामीसँग भएका बच्चाहरूले नै त्यही किसिमको बुझाइ लिएर आउँछन् भने त गुणस्तरीय शिक्षा हुँदा हुँदै पनि तपाईँको के हुन्छ भने उनीहरूलाई चाहिँ होइन नेपालमा होइन विदेशमा जानुपर्छ भन्ने कुरा त्यसरी तपाईँको आएको छ। छन् हाम्रो तपाईँको साथीभाइहरू सबैजना मिलेर जसले काम गरिरहनु भएको छ। डेफिनेटली अब अहिले त तपाईँको धेरैवटा तपाईँको चाहिँ एउटा टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा पनि धेरै कुराहरू चाहिँ तपाईँको सम्भव छन् होइन। देश विदेशका कुरा जोडेर पढाउन सकिन्छ, पहिलाको भन्दा गुणस्तर बढेको छ, नबढेको होइन। तर बावजुद पनि कस्तो सम्भावना छ भने अब यहाँ हाम्रो सामाजिक ढाँचा नै एउटा परिवर्तन हुने अवस्था भएको कारणले गर्दाखेरि उनीहरू
शिक्षालाई मात्र हेर्ने भन्दा पनि समग्र रूपमा हाम्रो अहिलेको अवस्था, नेपालको अवस्था कस्तो छ र इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराले पनि यो विदेश जाने विद्यार्थीहरूको कुरालाई म्याटर गर्छ।
हो ठुलो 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 चाहिँ तपाईँको भाग त्यहाँ पनि रहन्छ कि अब किनभने अब हजुरलाई सेयर गर्नै पर्दाखेरि मेरा अब साथीहरू हुनुहुन्छ जो चाहिँ तपाईँको यहीँ नेपालमा पनि राम्रो पदमा तपाईँको बसेर काम गरिरहनुभएका, एकदम रेप्युटेड संस्थामा बसेर काम गरिरहनुभएका। अब उहाँहरूको अहिले भन्नुहुन्छ भने अहिलेको अवस्थामा पनि उहाँहरूको जुन आय आर्जन छ त्यसले उहाँहरूलाई समस्या होइन, उहाँहरूको एकदम राम्रो जीवनशैली चाहिँ यहाँनिर मेन्टेन हुन्छ होइन, कायम हुन्छ। तर त्यो बावजुद पनि उहाँहरूले त्यो सबै कुरालाई त्यागेर, जागिर छोडेर, यहाँ भएका तपाईँको सबै कुराहरूलाई त्यागेर उहाँहरू विदेश जानुभयो होइन। अनि जब मैले त्यो उहाँहरूको कुरा त्यो देखिसके पछाडि चाहिँ अब मैले के हो त भएको त्यत्रो अहिले त उहाँहरूलाई समस्या थिएन, राम्रो कमाइ थियो, राम्रो तपाईँको सुविधा थियो, संस्थाले हेरेको कुरा धेरै थिए, सुविधाहरू पाउनु भएको थियो होइन। अहिले खर्च गर्नलाई यता आफ्नो चाहिँ एउटा जीवनशैली मेन्टेन गर्न केही समस्या थिएन, तर पनि उहाँहरू जानुभयो। अनि बुझ्दाखेरि उहाँहरूको तपाईँको चाहिँ आशय कस्तो आयो भन्दा भोलिको दिनको मेरो बच्चाको भविष्य चाहिँ मैले ठाउँमा देखिनँ कि भन्नाले अब त्यतिसम्म पनि पर सोच्नलाई बाध्य हुनु भइसकेको रहेछ यो अवस्थाले उहाँहरूले अनुकूल गर्दाखेरि, विचार गर्दाखेरि आफ्नो मात्रै लागि होइन कि अब आफ्नो आउने बच्चालाई म चाहिँ यहाँनिर हुर्काउन सक्छु कि सक्दिनँ त्यो ठाउँमा, यो वातावरणमा, भोलि उसलाई मैले हुर्काइ बढाइ गरेर विदेशै पठाउनु छ भने बरु म आफै आज जान्छु, त्यो वातावरण उसलाई उसको लागि त्यहीँ सृजना म पहिल्यैपल्ट गर्छु, त्यो किसिमको पनि सोचले अगाडि बढ्नु भएको देख्न पाएँ कि अहिले समस्यै नभएको व्यक्ति पनि तपाईँको चाहिँ आफ्नो जागिर छोडेर विदेश पलायन हुने क्रम जारी छ क्या। अनि त्यो भइसके पछाडि त त्यो अरू बाँकी रहेका बच्चाहरूले के सिक्छन् भन्नु न होइन, जो चाहिँ तपाईँको एउटा रेपुटेड संस्थामा राम्रो जागिर खाएर बस्नुभएको, इभन सरकारी जागिर खाएर बस्नुभएको व्यक्तिहरू पनि छोडेर गइरहनु भएको छ भनेपछि त्यो छरछिमेकमा त्यस्तो भइरहेको क्रम हुँदाखेरि त बच्चाले त्यो देखेको कुरा त सिकिरहेको हुन्छ। भनेपछि त्यस्तो राम्रो भएको
नेपालमा केही नहुने रहेछ अथवा नेपालमा बसेर भविष्य चाहिँ राम्रो बन्दैन भन्ने खालको एउटा मानसिकता चाहिँ त्यो बालबच्चाले नै बनाइराखेको हुने रहेछ।
बन्यो हो। अब त्यसमा उसले त्यो बुझिरहेको क्रममा त उसले के देख्छ भन्दाखेरि प्लस टूसम्म भनेको चाहिँ मेरो ढोका बन्द छ, प्लस टू पछाडि जब म पास आउट हुन्छु र मेरो एउटा सर्टिफिकेट बाहिर जानको लागि भयो ठ्याक्कै एक्ज्याक्टली यहाँ बस्नको लागि होइन कि अब मेरो चाहिँ एउटा ढोका चाहिँ त्यो बन्द छ प्लस टूसम्म, मैले प्लस टू क्लियर गरे पछाडि त्यो चाबी निक्लिन्छ, त्यो चाबी निक्लेपछि म आजाद हुन्छु।
प्लस टूसम्मको तयारी नै उसको बाहिर जानको लागि मात्रै हुन्छ।
त्यो हुँदा हुँदा त्योसम्मको तपाईँको उनीहरूको सोचाइ वृद्धि भयो क्या। अब त्यो कुरालाई परिवर्तन गर्नको लागि त तपाईँ हामी थोरै मान्छे र तपाईँ एक दुईवटा संस्थाले मात्रै होइन कि अब यो त एकदम राज्य नै लागेर तपाईँको यसलाई परिवर्तन गर्न चाहिँ लाग्नुपर्छ, अनि बल्ल मात्रै तपाईँको सम्भव छ।
हामीले यो गुणस्तरीयताको बारेमा कुरा गऱ्यौँ। अब गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो त खासमा? गुणस्तरीय शिक्षाको मापदण्ड चाहिँ के हो? अब धेरै विद्यार्थी पास भए कलेजबाट स्कुलबाट भने त्यो गुणस्तरीय शिक्षा प्रदान हो कि अथवा त्यो स्कुलबाट उत्पादन भएर कलेजबाट उत्पादन भएर निस्किएको विद्यार्थीले राम्रो ठाउँमा जागिर पायो, काम पायो अथवा कुनै व्यवसायमा लाग्यो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गरेर त्यो विद्यार्थी सफल भयो भन्ने हो कि गुणस्तरीय शिक्षाको मापदण्ड चाहिँ के हो अहिलेको अवस्थामा नेपालको यो शिक्षाको परिवेशमा हेर्दा?
अब मैले चाहिँ भन्नुपर्दाखेरि के भन्छु भने गुणस्तरीय शिक्षा भन्नुको भने उहाँहरूले लिनुभएको शिक्षा चाहिँ पूर्ण हुनुपर्छ भन्छु म चाहिँ, होइन। जस्तै केही कुराहरू उहाँहरूले हामीले चाहिँ पढाएको छौँ, उहाँहरूलाई चाहिँ सिकाएको छौँ भने त्यो कुराहरूलाई उहाँहरूले चाहिँ बुझेर हो। एक अब हाम्रो त यहाँनिर जाँच गर्ने तपाईँको तरिका बेग्लै छ, होइन, त्यो पनि कतिपय कुराहरूमा अझै पनि कममा छौँ। जस्तै लिखित एउटा इक्जाम हुन्छ, होइन, उसले आफूले जानेको कुरा कसरी लेख्छ भन्ने कुरामा एउटा तुलना गरिन्छ, होइन। अर्को अब बल्ल सुरु हुँदैछ भाइभा भनेर, अब तपाईँको अन्तर्वार्ताको किसिमको तपाईँको उसलाई जाँच गरिन्छ ओरल इक्जाम भनेर, होइन। सो उसलाई बोलेर कसरी हुन्छ, होइन। र त्यो मात्रै नभइकन उहाँले अब तपाईँको चाहिँ त्यसलाई अरू कसैलाई सिकाउन सक्नुहुन्छ कि हुँदैन। जस्तै अब गुणस्तर हुनको लागि चाहिँ दिएका शिक्षा चाहिँ उहाँहरूले आफूले चाहिँ बुझेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्ने एउटा चाहिँ तपाईँको त्यो बुझाइ बन्छ र त्यही त्यसमा चाहिँ प्रयोग गर्ने वातावरण निक्लिन्छ।
आफ्नो जीवनमा उपयोग गर्न सकियो भने चाहिँ।
सकियो भने त्यसलाई चाहिँ इस्तेमाल गर्न सकियो भने चाहिँ बल्ल त्यो शिक्षा गुणस्तर भयो। नत्र तपाईँको डिग्री सर्टिफिकेट त हाम्रो त्यतिकै थुप्रिन्छन् हेर्नु, होइन, आउँछ, हामी पास हुन्छौँ, इक्जाम पास हुन्छौँ। हाम्रो चाहिँ अधिकांश कलेजेसहरूमा अब एउटा के किसिमको प्र्याक्टिस पनि छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ जिपीको पछाडि दौडाउँछौँ, होइन। सो इक्जामको लागि चाहिँ अब ठ्याक्कै भन्नुपर्दा तालिम दिन्छौँ, इक्जाम कसरी पास गर्ने भनेर। उनीहरूलाई दायाँ बायाँ केही नगराइकन खालि इक्जाम पास गर्नुपर्छ, इक्जाम पास गर्नुपर्छ भनेर दौडाउँछौँ। त्यो बच्चाले इक्जाम पास गर्छ, जिपिए पनि आउँछ, तर उसलाई थाहा छैन कि म त्यो गएर कहाँ प्रयोग गर्छु, त्यो कहाँ लागु हुन्छ, त्यसलाई कसरी चलाउने हो मैले, होइन, यो पछाडिको अर्को पाइलामा के रहन्छ। उसलाई खालि के छ नि त्यो इक्जामसम्मको लागि दौडाइन्छ, इक्जाम उत्तीर्ण गराइन्छ, अनि त्यस पछाडि तपाईँको त्यस पछाडिको चाहिँ तुलना केही पनि भएन। अब कोही आफ्नो तरिकाले सफल भइरहेछन्, कोही असफल भइरहेछन्, कसैले त्यसको लागि त केही गरेको छैन।
अहिलेको अवस्थामा चाहिँ कसरी मापन गरिएको छ त नेपालको शिक्षाको गुणस्तरलाई? अब कतिवटा कलेजहरूले भनिराखेका हामीले सुनिराखेका हुन्छौँ, कलेज स्कुलले हाम्रोमा गुणस्तरीय शिक्षा प्रदान गर्छौँ त्यही भएर विद्यार्थी धेरै छन् अथवा गुणस्तरीय शिक्षा प्रदान गर्छौँ विद्यार्थी आउनुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। अहिले कसरी मापन भइराखेको छ?
अब यस्तो छ, अब त्यही कुरा गर्दाखेरि हामी पनि तपाईँको एउटा नयाँ सोच लिएर अगाडि बढेका छौँ हजुर, होइन। यही शिक्षामा केही परिवर्तन गरेर यसलाई चाहिँ त्यो किसिमले चाहिँ भोलिको दिनमा हामीले यहाँ तयार गर्ने चाहिँ विद्यार्थीहरू भविष्यका लागि देश विदेशका लागि नै तयार हुन् र उहाँहरूको त्यो क्षमता बनोस् भनेर गुणस्तरलाई मापन गर्नको लागि चाहिँ अब म चाहिँ के भन्छु भने खालि शिक्षामा सीमित नराखिकन उहाँहरूलाई सिपमा जोड गरेर त्यो दुईवटा कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ समेटेर र भोलिको दिनमा साँच्चीकै उहाँहरूले प्रयोग गर्ने किसिमका तपाईँको वातावरणहरू चाहिँ तपाईँको विद्यालयमा पाउनुभयो भने, जस्तै हामीले अहिले उहाँहरूलाई सिकाउने कुराहरू भनेको अब जस्तै एउटा चाहिँ नियम कानुन भनेर डिसिप्लिनको एउटा रुल्स रेगुलेसन्सहरू बनाएको हुन्छौँ, होइन, केही कुराहरू गरेका हुन्छौँ। सो जीवनशैली नै यसरी जिउने हो भन्ने खालको कुरा चाहिँ जस्तै समयमा आउनु पर्यो, होइन, किनभने भोलिको दिनमा उहाँ काममा जानुहुन्छ भने समयमा नआएको सुख छैन, बुझेका हुँदैन। यसरी उहाँहरूलाई बुझाएर कि भोलिको दिनमा यो कुरा कहाँ प्रयोग हुन्छ, कसरी हुन्छ र यो गर्ने कसरी भन्ने कुराहरू र सँगसँगै शिक्षा एकाडेमिक्सलाई अगाडि बढाएर र स्किल्सलाई पनि तपाईँको चाहिँ त्यसरी जोडेर लिएर जान सक्यौँ भने चाहिँ त्यो विद्यार्थीको एउटा कन्फिडेन्ट के हुन्छ भने म आफू गर्न सक्छु र जहाँ गए पनि म आफूले आफूलाई चाहिँ सम्हाल्न सक्छु र आफ्नो लागि रेखदेख गर्न सक्छु भन्ने खालको एउटा चाहिँ कन्फिडेन्ट बिल्ड हुन्छ। र यो पछाडि गर्नुपर्ने अब म जानुपर्ने गन्तव्य के हो त, अगाडि उसले जानकारी त्यो पाउनु पायो र त्यसको लागि गर्नुपर्ने पूर्व तयारी के हो त, होइन। विद्यार्थीहरूले त टन्नै एम लिएका हुन्छन्, होइन, अब एम त सबैको पुरा हुँदैन, तर एम पुरा जसको हुन्छ उसले केही न केही परिवर्तन त गरेको होला, केही फरक कुरा गरेको होला भने पछाडि उहाँहरूलाई करियरमा तपाईँको उसको चाहिँ आफ्नो पढाइको स्तर के छ हो, उसको तपाईँको चाहिँ आर्थिक अवस्था के छ, उसले लिएको उद्देश्य के छन्, यी यस्ता कुराहरूलाई हामीले जोडेर उहाँहरूले लिन सक्ने एउटा सफल बाटो चाहिँ यो रहन सक्छ है, तपाईँको गन्तव्य यहाँ रहन सक्छ है भन्ने कुराको जानकारी गराएर र त्यसमा चाहिने आवश्यक पूर्व तयारीहरू चाहिँ हामीले शिक्षामा पढाउँदाखेरि नै सँगसँगै लिएर जान सक्यौँ भने बल्ल उहाँहरूबाट चाहिँ तपाईँको गुणस्तर एउटा चाहिँ विद्यार्थी शिक्षा लिएर निक्लेका विद्यार्थीहरूले भोलिको दिनमा आफूले त्यो युज गर्न सक्ने वातावरण पनि बन्छ र युज गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ।
अब नेपालको परिस्थिति र हामीले जुन विषयमा कुरा गऱ्यौँ अगाडि र सबैबाट गुनासो आउने कुरा भनेको नेपाल चाहिँ युवा मैत्री छैन अहिलेको अवस्था हेर्दाखेरि र युवाहरू नेपालमा बस्न सक्ने अवस्था छैन भन्ने कुराहरूको गुनासो आइराखेको समयमा तपाईँले चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोचका साथ क्यास्पियन भ्याली कलेज रोज्नुभयो र यसमा व्यवस्थापकीय जिम्मेवारीसहित काम गरिरहनु भएको छ।
अब यो कलेजमा चाहिँ विद्यार्थीहरू किन आउने? तपाईँहरू अब एउटा युवाहरूको टिम मिलेर काम गरिरहनु भएको छ, यो टिमले चाहिँ अब कस्तो खालको कलेजलाई, यो कलेजलाई चाहिँ कस्तो खालको बनाउँदैछ अथवा अहिले कसरी पठन पाठन भइराखेको छ, यो कलेजमा कलेजको प्राथमिकता चाहिँ के हो?
हजुर। अब यसमा ठ्याक्क हामीले चाहिँ हजुरले भन्नुभएको जस्तो हाम्रो टिम नयाँ छ, यङ छौँ हामी सबैजनाकै एउटा चाहिँ एउटा सामान मनसाय भनेको एउटा कमन तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ र थिङ्किङ भनेको चाहिँ हामीले शिक्षामा केही न केही चाहिँ गर्नुपर्छ र आफ्नो देशमा केही न केही गर्नुपर्छ। त्यही अनुसारले सबैजना तयार भएर हामी चाहिँ त्यसरी एउटा समूह बनेर लागि परेका छौँ। र अहिलेको अवस्थामा कुरा गर्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूलाई त्यही मैले भनिहालेँ कि उहाँहरू कम्प्लिटली अनअवेर हुनुहुन्छ, के कुराहरू गर्ने, म किन पढिरहेको छु, विदेश जाने मात्रै भन्ने सोच छ, तर किन जाँदैछु, इभन तपाईँको के अप्लाई गर्न जाँदैछु भन्ने कुरा पनि थाहा छैन। पहिला पहिला अब हामी त स्टुडेन्ट्सहरू पढाउँदाखेरि पनि देख्न पाउँथ्यौँ कि एम के हो त भन्दाखेरि अब हामी पढ्ने बेलामा त डिफ्रेन्ट हुन्थ्यो हेर्नु होइन, डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने होइन, कम्पिटिसन त्यही अनुसारको हुन्थ्यो, प्रतिस्पर्धी त्यही अनुसारको हुन्थ्यो। तर अहिलेको चाहिँ तुलनामा हेर्दाखेरि विदेश जाने भनेर भन्ने कुरामा पनि उहाँहरू भन्नुहुन्थ्यो कि अमेरिका जाने, क्यानाडा जाने, अस्ट्रेलिया जाने होइन, एउटा अब राम्रै देशमा जाउँ भन्ने खालको एउटा एम हुन्थ्यो। अब अहिले यो विगतका सालहरूमा चाहिँ हेर्दाखेरि अब त्यो विद्यार्थीहरू, म एउटा अस्ति पनि तपाईँको त्यही अनुसारले सोधेँ विद्यार्थीलाई यसो के छ अब भनेर भन्ने क्रममा, अनि उहाँले भन्नुभएको कुरा मलाई एकदम हाँसो पनि लाग्यो। उहाँले भन्नुभयो अब मैले के छ त, के गर्ने त, अब 12 त सकियो, अब के गर्ने त भन्नु भने विदेश जाने अनि ल ठिक छ त, अब कुन कन्ट्री जाँदैछौ त, कुन कुन कन्ट्रीको लागि चाहिँ तिमी प्रिपेयर हुँदैछौ भने उसले, अनि अब नजिक भएको कारणले गर्दाखेरि उसले चाहिँ मलाई त्यसरी सेयर गरेको। उसले भन्यो सर जहाँ छाप लाग्छ म त्यहीँ जान्छु भन्नु भन्यो, अब नेपाल नबस्ने एनी how.
नेपाल चाहिँ नबस्ने।
अब त्यो भन्दाखेरि चाहिँ मैले सोचेँ वाकईमा हाम्रो ठाउँ त्यस्तो त छैन नि त। उसले जसरी बुझेर त्यो भन्यो नि, उसले त्यो लहरमा लागेर भनिरहेको छ क्या, उसले बुझेको छैन नि त यथार्थ। किनभने भोलि त्यही व्यक्ति पनि विदेश गएपछि उसले बुझ्छ कि मेरो देशमा सम्भावना छ भनेर। त्यही त तपाईँको अहिलेको दाजुभाइहरूको फर्केर आइरहने बाटो पनि छ, गरिरहनु भएको छ, विदेशमा छोडेर पनि आउनु भएको छ होइन। सो अब हाम्रो केसमा चाहिँ हामीले के गर्ने प्लान गरेका छौँ भन्दाखेरि विद्यार्थीलाई चाहिँ हो यस्ता किसिमको अनअवेर भएर तपाईँको लहरमा लागेर कहाँ जाने के जाने भनेर अलमलमा तपाईँको चाहिँ हुलमुलमा मात्रै पुगेर होइन कि उसलाई पहिल्यै थाहा होस् कि म के गर्दैछु र म किन गर्दैछु, यो कुरा गएर मैले कहाँ गर्नुपर्ने हो होइन। सो यसको लागि मलाई आवश्यक कुरा के के छ र भोलिको दिनमा मेरो जीवन कस्तो हुन्छ त होइन, यस्ता कुराहरू उनले चाहिँ बेलैमा थाहा पाउन पाए। किनभने हामीले आउँदाखेरि पनि त्यो किसिमको गाइडेन्स हामीमा कम थियो क्या, पढ्नुपर्छ भन्ने कुरा थियो होइन, यो कुरा
घोकन्ते विद्या मात्रै थियो, अहिले पनि त्यस्तै खालको परिस्थिति छ।
एकदम छ नि हजुर। अनि त्यसमा चाहिँ अब हामीले त्यसलाई चाहिँ स्किल बेस्ड र तपाईँको चाहिँ करियर ओरिएन्टेड भएर, फ्युचर ओरिएन्टेड भएर त्यो दुईवटा तिनवटा कुरा जोड्न सक्यौँ भने चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई वाकईमा एकदम सहयोग गर्न सक्छौँ। हामीले चाहिँ के हाम्रो मेन मोटो भनेकै भोलिको दिनमा विद्यार्थीहरूले आफ्नो क्षमता र आफ्नो इच्छा अनुसारको ठाउँमा पुग्न सकुन्, त्यो उद्देश्य हासिल गर्न सकुन्। अनि त्यही भएर हामी चाहिँ अब डिफ्रेन्ट तरिकाको क्याटेगोराइजेसनमा जाँदैछौँ होइन। जस्तै तपाईँको मेडिकलमा जाने विद्यार्थीहरूको एउटा वर्ग होइन, इन्जिनियरिङ अप्लाई गर्न खोज्नेको एउटा वर्ग, आइटीको सेक्टरमा अगाडि बढ्छु भन्ने विचार गरेकाको एउटा वर्ग होइन, जस्तै स्पोर्ट्समा केही कुरा गर्छु भन्ने कुराको चाहिँ केही वर्ग। त्यसैले गर्दाखेरि उहाँहरूलाई त्यो प्लेटफर्म हाम्रो मिलोस् भनेर यी यस्ता सेक्टरहरूबाट पनि विभिन्न विज्ञहरू लिएर आएर जोड गरेर विद्यार्थीहरूसम्म चाहिँ उहाँहरूलाई जोड्न सक्यौँ भने उहाँहरूको विचार सुन्न पाउनुभयो। उहाँहरूले त्यो जुन अहिले अवस्थामा विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू त्यो अवस्थामा हुँदा कसरी तयारी गर्नुभयो, के के च्यालेन्जेस थियो, के कुरा गर्नुपर्ने रहेछ, के कुरा गर्न सकिने रहेछ, के कुरा गर्नुहुन्न रहेछ भन्ने कुराहरू उहाँहरूले त्यो कुराहरू उहाँहरूलाई गाइड गर्न पाउनुभयो, कम्युनिकेट गर्न पाउनुभयो भने त्यो विद्यार्थीलाई पनि अगाडि नै थाहा हुन्छ, ओहो, किनभने त्यो त रियल लाइफ इक्जाम्पल हो नि। जस्तै देशमै बसेर केही गर्न सकिन्छ भन्ने त लाइभ इक्जाम्पल हामी पनि छौँ। त्यही अनुसारै हामी उहाँहरूलाई पनि एउटा चाहिँ मेसेज दिइरहेको छौँ कि यहाँ पनि सम्भावना छ, यहाँ पनि गर्न सकिन्छ होइन। सो हाम्रो यहाँनिर चाहिँ बसिरहेका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको उद्देश्य के छ, त्यसको तयारी कसरी गर्ने, सँगसँगै तपाईँको शिक्षामा तपाईँको उहाँहरूले पुरा गर्नुपर्ने पठन पाठनको तपाईँको जेनरल कुराहरू कम्प्लिट गर्ने र उहाँहरूलाई सिप एउटा चाहिँ जोड गरेर उहाँहरूलाई चाहिँ सिप पनि तपाईँको चाहिँ एउटा राखेर गर्न सक्यौँ भने अब त्यो स्टुडेन्ट भनेको चाहिँ अब फ्युचरको लागि तयार हुन्छ, ऊ क्लियर पनि हुन्छ, ऊ कन्फ्युज हुँदैन, कन्फिडेन्ट हुन्छ र उसलाई चाहिँ मेरो यो पछाडिको पाइला मैले यहाँनिर टेक्ने भन्ने कुराको जानकारी हुन्छ। त्यो किसिमको गरिगराव हामीले गरेर चाहिँ विद्यार्थीहरूलाई राम्रो गर्न सक्छौँ भनेर यस्ता अन्य कुराहरू चाहिँ हामीले राखेर विद्यार्थीहरूलाई चाहिँ त्यो वातावरण बनाउने क्रममा छौँ।
अहिले कति विद्यार्थी हुनुहुन्छ?
लगभग हाम्रो सबै प्रोग्रामको जोड्दाखेरि I think 800-900 विद्यार्थीहरू हुनुहुन्छ टोटल।
अहिले बढी प्राथमिकतामा राखेको विषय चाहिँ कुन हो तपाईँहरूको कलेजमा?
अब यस्तो छ, विषय त हाम्रो लागि सबै उही नै छ, तर लेटर टाइममा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जस्तै हस्पिटालिटी म्यानेजमेन्टको लागि चाहिँ हामीले छुट्टै एउटा चाहिँ फरक ढङ्गले दिने तरिकाको, किनभने भोलिको दिनमा उहाँहरूलाई देश विदेशमा जहाँ पनि तपाईँको चाहिँ एउटा रोजगारीको लागि पनि सहयोग मिल्छ भन्ने किसिमले गरेर एउटा चाहिँ कार्यक्रम चाहिँ सर्ट टर्म ट्रेनिङ प्रोग्रामहरूको कार्यक्रम पनि त्यहाँनिर स्थापना गरेर सञ्चालन गरिरहेको अवस्था छ, जहाँ चाहिँ तपाईँको विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूले पढ्ने लेभलभन्दा पनि माथिल्लो तहको त्यहाँनिर क्षमताको तपाईँको चाहिँ यो उपकरणहरूदेखि लिएर पठन पाठनका तपाईँको चाहिँ प्रोग्राम डिजाइनहरू राखेर गरिरहेका छौँ। र उहाँहरू चाहिँ त्यसको लागि तपाईँको चाहिँ अब धेरैभन्दा धेरै विद्यार्थीहरू त्यसमा आकर्षित पनि हुनुहुन्छ। र त्यहाँ तपाईँको त्यति मात्रै नभइकन हामीले पब्लिकलाई सम्म हुने गरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तै तपाईँको चाहिँ महानगरीय तपाईँको चाहिँ यो निःशुल्क तालिमहरू चाहिँ सञ्चालन हुन्छ हरेक साल होइन। त्यसमा तपाईँको हामीले जिल्लाको, तपाईँको वार्डको होइन, प्रदेशको युवा परिषदको होइन, यो वैदेशिक रोजगार बोर्डको होइन, सिप विकास तालिमको, यो हरेक तपाईँको निकायहरूको चाहिँ तपाईँको वार्षिक रूपको निःशुल्क तालिमहरू उहाँहरूले विभिन्न किसिमका जनतालाई दिइरहनु भएका कुराहरू पनि त्यहाँनिर राखेर सञ्चालन गरेका छौँ र एउटा तालिम केन्द्रको रूपमा पनि त्यहाँनिर तपाईँको चाहिँ बसेर गरिरहेका छौँ। सो हाम्रोमा चाहिँ त्यो एउटा विषय पनि एकदम राम्रो तरिकाले चाहिँ चलिरहेको अवस्था छ। र त्यसमा साथसाथै उहाँहरूको जो अभिभावकको जुन बच्चालाई हामीले शिक्षा दिन्छौँ त्यो मात्रै नभइकन अभिभावकलाई पनि शिक्षा दिने तपाईँको वातावरण चाहिँ त्यसले पनि बनाएको छ क्या हामीलाई। जस्तै सिप सिक्नको लागि त तपाईँलाई मापदण्डले रोक्दैन होइन, उहाँहरूलाई एउटा न्यूनतम एउटा मापदण्ड हुन्छ, त्यसमा उहाँहरू पढ्नुभयो भने निःशुल्क तपाईँले उहाँहरूले तालिम पाउनुहुन्छ केही अवधिको लागि त्यहाँ बसेर सिक्ने कुराहरू। भनेपछि एउटै कलेजमा तपाईँको चाहिँ आफ्नो बच्चा पनि पढ्न पाउँछ भने आफू पनि गएर केही कुरा सिक्न पाउने त्यो वातावरण चाहिँ त्यहाँनिर बनेको छ, specially in case of hospitality म्यानेजमेन्टको लागि चाहिँ।
अब तपाईँले अगाडि भन्नुभयो धेरै कुराहरूमा परिवर्तन आवश्यक छ भनेर। नेपालको यो शिक्षा क्षेत्रमा के के कुरा गर्न आवश्यक छ अहिलेको तत्काल तपाईँले देख्दाखेरि र कसको भूमिका कस्तो रहन्छ अहिले हेर्दा?
अब यसमा सबैको जोड लाग्छ हजुर। जस्तै अब हामी जस्तो एउटा संस्था चलाएर बसिरहेका तपाईँको चाहिँ क्षेत्रका तपाईँको चाहिँ समूहहरू मात्रै नभइकन यसमा चाहिँ सरकारी निकायदेखि लिएर अब शिक्षामा तपाईँको चाहिँ निकाल्नुपर्ने तपाईँको चाहिँ विभिन्न किसिमको यो पोलिसिजहरू गभर्मेन्ट लेभलबाट होइन, त्यो कुराहरू आएर र त्यसलाई निरन्तरता भन्छु म होइन, आउँछ हाम्रोमा नआउने होइन, धेरैवटा तपाईँको बन्छ, हरेक साल बनिरहेका हुन्छन्, तर त्यसलाई निरन्तरता दिने एउटा वातावरण भएन कि। जस्तै बनेर मात्रै त त्यो कुराले त पुरा गर्दैन, नतिजा आउँदैन, त्यसले
नीति नियम बन्छ तर त्यसको लागू गर्नका लागि चाहिँ व्यवस्थापकीय पक्ष चाहिँ कमजोर छ।
कमजोर पनि भयो र निरन्तर गर्न नसके पछाडि तपाईँको जुन उद्देश्यबाट त्यो बनेको थियो त्यो पुरा उद्देश्य हुन सकेन। त्यो भएको कारणले गर्दा जुन हामीले चाहिँ परिवर्तन अपेक्षा गरेको थियौँ त्यो चाहिँ पोलिसी आइसके पछाडि यो परिवर्तन होला भनेर अपेक्षा राखेको हुन्छौँ, त्यसैमा तपाईँको डिस्कन्टिन्युएसन भए पछाडि त के हुन्छ भने त्यो पुरा तरिकाले त्यो काम हुँदैन र त्यो नभइसकेपछि त्यो परिवर्तन राम्रोसँग आउँदैन। कतिपय केसमा त अब सङ्घ संस्थाहरूले नै आफ्नो तरिकाले आफ्नो तपाईँको क्षमता अनुसारले प्रदान गर्ने अवस्था बनाइरहनु भएको छ होइन, त्यसमा चाहिँ निरन्तरता दिइरहने अवस्था बनाइरहनु भएको छ। अब हाम्रो चाहिँ शिक्षामा अब कतिपय केसमा राजनीति चाहिँ हावी छ र त्यसले गर्दाखेरि तपाईँको जुन उद्देश्यको लागि त्यो ठाउँ बनेको हो, जुन उद्देश्यको लागि त्यो कार्यालय त्यो स्थापना भएको, त्यो मेन उद्देश्यको उसको काम चाहिँ तपाईँको उसको दैनिकी गर्न नपाए पछाडि त त्यसले चाहिँ तपाईँले पुरा गर्नुपर्ने कुरा पुरा गर्न सक्दैन र सबैजनाले तपाईँको यसमा भएका विश्वास चाहिँ तपाईँको हुन्छ नि।
हावी छ।
अब अहिले पछिल्लो समयमा हेर्न सक्नुहुन्छ विभिन्न विदेशी एफिलिएटेड चाहिँ तपाईँको चाहिँ युनिभर्सिटिजहरूको कार्यक्रमहरू यहाँ सञ्चालनमा छन् होइन, विभिन्न कलेजहरूमा त्यो चाहिँ तपाईँको आबद्ध भएर काम गरिरहेको अवस्था पनि छ। अब त्यो किन तपाईँको चाहिँ विद्यार्थीले चाहिँ त्यसलाई चाहिँ त्यहाँ प्राथमिकता दिन्छन्, त्यसमा चाहिँ तपाईँको छनौट गर्छन् होइन, आफ्नो यहाँनिर हुँदाहुँदै पनि। यहाँ तपाईँ कहिले तालाबन्दी हुन्छ थाहा छैन, कहिले हडताल हुन्छ थाहा छैन, जाँचको तपाईँको समय कहिलेकाहीँ तपाईँको राम्रोसँग हुँदैन, कहिलेकाहीँ रिजल्ट पब्लिकेसन राम्रोसँग भइदिँदैन होइन, तपाईँको समयमा हुँदैन, 4 वर्षको कोर्स 5 वर्ष लागिरहेको हुन्छ होइन। सो त्यो किसिमको समस्याहरूले गर्दाखेरि चाहिँ अब विद्यार्थीहरू र तपाईँको अभिभावकहरूलाई पनि जो जानकार हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको चाहिँ विश्वास गर्ने कि नगर्ने त, भोलिको दिनमा मैले जोइन गरिसके पछाडि मैले पाउनुपर्ने कुरा पाइन्छ कि पाइँदैन त भनेपछि यी यस्ता कुराहरूमा चाहिँ हामीले दैनिकी गर्नुपर्ने कुराहरू जुन कार्यालय जेको लागि बनेको छ उहाँहरूले त्यही कामहरू गर्न पाउने मौका त्यो भयो र त्यही अनुसारले तपाईँहरू उहाँहरूले चाहिँ सबै भएका तपाईँको चाहिँ यो हाम्रो जस्तो तपाईँको चाहिँ अब संस्थाहरूलाई चाहिँ तपाईँको समेटेर होइन त्यही अनुसारले उहाँहरूले अगाडि बढाउन सक्नुभयो, हामीलाई पनि गाइड गर्न सक्नुभयो, हामीलाई पनि सहयोग गर्न सक्नुभयो भने डेफिनेटली तपाईँको सबैजनाको एफर्टले राम्रो हुन्छ। र
यो शिक्षा क्षेत्रमा चाहिँ राजनीति हाबी हुँदाखेरि यो क्षेत्रमा लागेका व्यक्तिहरू पनि अन्यलमा छन् अहिले।
अन्यलमा छन् हजुर, अन्यलमा छन् र त्यो जे काम हो त्यो काम पुरा हुन नसके पछाडि त्यो जे जसरी पनि त्यो तपाईँको चाहिँ त्यो असफल हुने भयो क्या। किनभने जे कामको लागि ऊ बनेको छ त्यो काम पुरा त गर्नु पर्यो नि।
हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय लगभग सकिन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त तपाईँहरू सबैजना प्राइम यहाँ टेलिभिजनको चाहिँ समूहलाई म एकदम thank you भन्न चाहन्छु कि यो किसिमको चाहिँ एउटा वातावरण तपाईँहरूले गरिरहनु भएको छ, शिक्षाको लागि यसरी चाहिँ जोड लगाइरहनु भएको छ, जनताको सामु यो कुराहरू चाहिँ पुर्याउनुपर्छ भन्ने एउटा सोचले अगाडि बढ्नु भएको छ र हामीलाई चाहिँ यो किसिमको मौका दिनुभएको छ कि आएर यो कुराहरू हामी गर्न सक्छौँ, हामीले चाहिँ आफूलाई महसुस भएका कुराहरू पनि राख्न सक्छौँ र यो भोलिको दिनमा चाहिँ एउटा जनता सामु पुग्छ र उहाँहरूले पनि त्यो एउटा विचार चाहिँ गर्नुहुन्छ, त्यो आफूमा लिएर आउनुहुन्छ। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ डेफिनेटली नेपालमा एजुकेसनमा केही गर्न सकिन्छ, अझै पनि तपाईँको त्यो किसिमको बनिसकेको छैन कि हामीले हार मानेर हाम फालेर तपाईँको बाहिर भाग्नुपर्ने अवस्था अझै पनि छैन, गर्न सकिन्छ, सम्भावना छ। सबैजनाले बुझेर त्यो कुरालाई अगाडि बढ्यौँ भने यो ठाउँ एकदम राम्रो ठाउँ हो होइन। तपाईँको विदेश हेरिकन तपाईँको एउटा सानो मुलुक छ, यसमा परिवर्तन गर्नको लागि धेरै समय लाग्दैन, तर गर्ने व्यक्तिले तपाईँको मनबाट गरिदिनु पर्यो, त्यो कुरा गर्दाखेरि त्यो सम्भव छ र हामी सबैजनाले नै बनेर बसेर चाहिँ बनाउने ठाउँ हो यो होइन। नत्र भने तपाईँको हामीले नै त्याग्यौँ भने त्यो ठाउँ कसले बनाउँछ? त्यसैले सबैजनालाई अनुरोध गर्छु कि नेपाललाई पहिलो प्राथमिकता राखेर अनि बल्ल अरू ठाउँलाई राख्नुहोला। र शिक्षाको लागि हामी चाहिँ क्यास्पियन भ्याली कलेज कुमारीपाटी स्थित ललितपुरमा चाहिँ बसेर यो कुराहरू चाहिँ उहाँहरूलाई प्रदान गरिरहेको अवस्था छ र केही कुराहरू खालि हाम्रोमा आएर भर्नै गर्नुपर्छ भन्ने छैन। यो केही कुराहरूमा बुझ्न मन लाग्यो, विचार लिन मन लाग्यो या सल्लाह लिन मन लाग्यो भने सबैजनाको हाम्रो ढोका सधैँ खुल्ला हुन्छ। हामी त्यहीँ सधैँ लागि परेका छौँ र त्यहाँ बसेर पनि त्यो छलफल जारी गर्न सक्छौँ। हजुर।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am.
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ क्यास्पियन भ्याली कलेजका संस्थापक तथा प्रिन्सिपल हुनुहुन्छ मनिष पण्डित। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्ते।